Subscribe and press the bell icon to never miss any update.
कांग्रेसको मेरुदण्ड हो। नेपाल तरुण दलले नेपाली कांग्रेसलाई सबल, सक्षम र सुदृढ बनाउनु परेको छ। नेपाली कांग्रेसलाई प्रजातान्त्रिक समाजवादीको रूपमा रूपान्तरित गर्नका लागि तरुण दलका स्थापनाकालीन नेताहरूले, साथीहरूले ज्यादै नै सङ्घर्षपूर्ण मेहनत गरेर 2012 सालमा नेपाली कांग्रेसलाई समाजवादी पार्टीको रूपमा रूपान्तरित गरेको हो।
राणा देउवाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू, तरुण दलका पूर्व सभापतिज्यूहरू, नेवी सङ्घका वर्तमान सभापतिज्यूहरू, तरुण दलका मञ्चमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण तरुण साथी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जय नेपालको न्यानो अभिवादन छ। आज म यस तरुण दलमा को कार्यक्रममा भेला हुँदाखेरि आफूलाई एकदम गौरवान्वित सम्झेको छु, एकदम भाग्यमानी सम्झेको छु, किनकि मलाई जुन नेपाली काङ्ग्रेस नेपाल महिला सङ्घले मलाई जुन रूपमा मलाई प्रस्तुत गर्यो, प्रस्ताव लिएर आयो, म अलिकति धर्मर भएको थिएँ, मलाई के गरौँ के गरौँ दुविधामा थियो। जब मलाई नेपाल विद्यार्थी सङ्घ र नेपाल तरुण दलका काठमाडौँ जिल्लाका भाइहरूले मलाई आएर भन्नुभयो, तपाईँ अगाडि सर्नुहोस्, तपाईँ सक्नुहुन्छ, तपाईँसँग जुन गुण छ, तपाईँ सक्नुहुन्छ भने जुन आँट र हिम्मत दिनुभयो, त्यसपछि मात्रै म आफू तयार भएँ। त्यसकारण म भन्न चाहन्छु, मेरो आफ्नो विगतको सम्झेँ, मैले सम्पूर्ण जीवन, मेरो तरुण जीवन मैले देशको लागि, प्रजातन्त्रको लागि र प्रजातन्त्र ल्याउन, लोकतन्त्र ल्याउन आफूले गरेको खर्च, आफूले गरेको योगदानको मलाई स्मरण भयो। त्यसकारण म अगाडि सरेँ र मलाई नेपाली काङ्ग्रेसले पनि जुन रूपमा मलाई यो काठमाडौँ महानगरको मेयरको रूपमा जसरी मलाई प्रस्तुत गर्नुभयो, यसको लागि म नेपाली काङ्ग्रेस केन्द्रीय सभापति लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज तरुणहरूको बेलामा हुँदाखेरि तरुण भनेको कस्तो भने यो देशमा प्रजातन्त्र ल्याउन तरुणहरूको ठुलो भूमिका छ। तरुणहरूले गर्दा नै ठुलो ठुलो हाम्रो आन्दोलनहरू सफल भएका छ। तरुणहरूले गर्दा नै हाम्रो देशमा आज हामीले यसरी बोल्ने अधिकार पाएका छौँ। त्यसकारण म भन्न चाहन्छु, तरुणहरूले यो देशको लागि धेरै दिएको छ। तरुणहरूले गर्दा नै आज हामी यो अवस्थामा पुगेछौँ। त्यसकारण म भन्न चाहन्छु, म मेयर भएपछि यहाँहरूले धेरै दिनुभयो, म भन्छु तपाईँहरूलाई, म मेयर भएपछि म तरुणहरूलाई दिने काम मात्रै गर्छु। त्यसकारण तरुण दाजुभाइहरूलाई जुन बेरोजगारको समस्या छ, तरुणहरू जुन भाइहरू, दाजुभाइ दिदीबहिनीहरू जुन बेरोजगारको कारणले विदेशिनु परेको छ, तरुण भाइहरू जसरी आफू भौतारिएर हिँड्नु परेको छ, यो अवस्था म मेयर भएपछि म आउन दिन्न भनेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। मेरो प्रमुख एजेन्डा थुप्रै होला, तर मेरो एउटा मुख्य एजेन्डामा मेरो तरुणहरू पनि, युवाहरू पनि पर्नुहुन्छ। उहाँहरूको लागि अहिले आइटीको जमाना छ। तरुणहरूलाई त्यो आइटीको उसलाई व्यवस्थापन गरी यहाँहरूलाई सहभागी गराएर आफूलाई बेरोजगार गराउने, स्वरोजगार गराउने विभिन्न प्रविधिहरू युज गराएर यहाँलाई विभिन्न तालिमहरू दिने, सिप विकास दिने। त्यति मात्रै नभएर यहाँहरू तरुण भनेको युवा हो, युवाहरूलाई आफूलाई खेलकुदमा पनि मलाई त्यत्तिकै संलग्न गराएर आफ्नो नगरको, आफ्नो ठाउँको, आफ्नो जिल्लाको, आफ्नो देशको मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि तरुणहरूको नामबाट आफ्नो नेपाल भन्ने देश चिनियोस् भनेर मलाई देखाउने मेरो एकदमै ठुलो इच्छा छ। म त्यो गरेर पनि देखाउँछु। हाम्रो सुविधा सम्पन्न सबै चिजहरू छ काठमाडौँमा, सुविधा सम्पन्न ठुलो ठुलो हलहरू छ, सबै चिज छ, तर त्यसको सदुपयोग जति रूपमा हुनुपर्ने काठमाडौँ नगरपालिकाले गर्न सकेको छैन। म त्यसमा मेरो विशेष ध्यान हुनेछ। यो कला र सम्पदा, संस्कृति र सभ्यता भएको यो मुलुक काठमाडौँ महानगर, त्यसमा यति धेरै कलाहरू छ, यति धेरै संस्कृतिहरू छ, त्यसमा पनि म तरुणहरूलाई इन्भल्भ गराएर यहाँका पुराना कलाहरू छ, पौवा आर्टदेखि लिएर विभिन्न किसिमका आर्टहरू, काठमाडौँका मौलिक आफ्नै विभिन्न पुराना पुराना आर्टहरू छ, त्यसलाई म उजागर गरेर तरुणहरूलाई संलग्न गराएर यहाँहरूको रोजगारको लागि र यहाँलाई रोजगार मात्रै होइन, आर्थिक रूपमा आत्मनिर्भर गराएर यहाँलाई उद्यमी बनाउनेतर्फ पनि मेरो पूर्ण ध्यान जानेछ। त्यति मात्रै नभएर काठमाडौँ सहर भनेको यो राजधानी सहर, यहाँ काठमाडौँवासीमा काठमाडौँ सहर भनेको यो स्थानीय बासिन्दा लगायत 77 जिल्लाका सबैजना बस्नुहुने सहर भएको कारणले गर्दाखेरि यहाँका विकराल अवस्था छ, ट्राफिकको त्यत्तिकै छ, शिक्षाको स्वास्थ्यको सबै छ, त्यसमा पनि मेरो पूर्ण ध्यान हुनेछ। त्यो मात्रै नभएर अहिले हामी कस्तो गर्छौँ भने गाउँतिर हेर्दाखेरि एक कोस टाढाबाट पानी बोकेर ल्याएर गाग्रीमा ल्याएर भए पनि एक कौरा पानी बाटोमा हिँड्ने बटुवाहरूलाई दिन्छौँ, तर हामी काठमाडौँमा एक गिलास पानी खानु पर्यो भने किनेर खानुपर्ने अवस्था छ। त्यो अवस्था नहोस् भनेर म विभिन्न सार्वजनिक स्थानमा शुद्ध खानेपानीको व्यवस्था गर्नेछु भनेर पनि म भन्न चाहन्छु। यो निःशुल्क शुद्ध खानेपानी व्यवस्था गर्नेछु। र अर्को त्यस्तै सार्वजनिक शौचालयको हाम्रो सार्वजनिक शौचालयको कुरा छ। हामी सार्वजनिक शौचालय जान पैसा तिरेर जानुपर्ने अरे, कस्तो अचम्मको कुरा भने यो यस्तो चिज यस्तो काठमाडौँ महानगरपालिकाले सजिलैसँग यत्रो ठुलो बजेट छ भन्छ काठमाडौँ नगरपालिकामा, तर पिसाब गर्न जानु पऱ्यो भने हामी पैसा तिरेर जानु पऱ्यो अरे, कस्तो अचम्मको कुरा छ। योबाट तपाईँहरू सबैलाई म निःशुल्क यो पब्लिक पार्टनर समुदायलाई उयो गरेर म।
सभापति, नेपाल तरुण दलका अध्यक्ष आदरणीय विद्वान गुरुङजी, आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर आरजु देउवाज्यू र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा तरुण दलका पूर्व पदाधिकारी सुरेन्द्र पाण्डेजी, शङ्कर भण्डारीजी, उदय शमशेर राणा अझै पनि तरुणै हुनुहुन्छ, जितजङ बस्नेतजी र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य साथीहरू र नेपाली काङ्ग्रेसका काठमाडौँ जिल्ला सभापति आदरणीय सबुज बानियाजी, नेपाली काङ्ग्रेसका ललितपुर जिल्ला सभापति आदरणीय जितेन्द्र श्रेष्ठजी र यो कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण तरुण साथीहरू, सर्वप्रथम यो तरुणलाई ऊर्जाशील बनाउने यो कार्यक्रममा सहभागी सबै साथीहरूलाई नेपाल तरुण दलको पूर्व अध्यक्षको हैसियतले म सबैलाई अभिवादन गर्न चाहन्छु। जय नेपाल। नेपाल तरुण दल नेपाली काङ्ग्रेसको मेरुदण्ड हो। नेपाल तरुण दलले नेपाली काङ्ग्रेसलाई सबल, सक्षम र सुदृढ बनाउनु परेको छ। नेपाली काङ्ग्रेसलाई प्रजातान्त्रिक समाजवादीको रूपमा रूपान्तरित गर्नका लागि तरुण दलका स्थापनाकालीन नेताहरूले, साथीहरूले ज्यादै नै सङ्घर्षपूर्ण मेहनत गरेर 2012 सालमा नेपाली काङ्ग्रेसलाई समाजवादी पार्टीको रूपमा रूपान्तरित गरेको हो। जननेता बीपी कोइरालाको मूल प्रेरणामा स्थापित तरुण दलले आफ्नो स्थापनाकालीन समयमै नेपालको राष्ट्रिय राजनीतिमा ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादी पार्टी हो। प्रजातान्त्रिक समाजवादी पार्टी भएको कारणले नेपाली काङ्ग्रेसको सान्दर्भिकता कहिले पनि समाप्त हुन सक्दैन। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले सबै नेपाली जनताहरूलाई स्वतन्त्रता र समानता दिलाउनेछ। प्रजातान्त्रिक राजनीतिक हिसाबले स्वतन्त्रता हामी सबैको जीवनको ढुकढुकी हो। प्रजातान्त्रिक हक अधिकारका लागि हजारौँ हजार शहीदहरूले कुर्बान गर्नुभएको छ, आफ्नो जीवनको बलिदान गर्नुभएको छ। ती शहीदहरूलाई पनि म सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। र त्यसरी नै बोल्ने स्वतन्त्रता, सोच्ने स्वतन्त्रता, साङ्गठनिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताले मात्रै जीवन समृद्धशाली हुन सक्दैन। सबै नागरिकहरूलाई अधिकार सम्पन्न गराउन सकिँदैन। त्यस कारणले आर्थिक समानता पनि मानवको सबैभन्दा तीव्र चाहना हो। त्यहाँ राजनीतिक स्वतन्त्रता र आर्थिक समानताका लागि नेपाली काङ्ग्रेस 2010 साल 12 सालदेखि नै प्रतिबद्धताका साथ अगाडि बढेको छ र यिनै महान उद्देश्यहरू पूर्ति गर्नका लागि नेपाली काङ्ग्रेसले प्रारम्भिक जीवनमै महत्त्वपूर्ण निर्णयहरू गरेको छ।
त्यसकारणले त्यो नेपाली काङ्ग्रेसको हामी कार्यकर्ता हुँदाखेरि गौरव गर्नुपर्दछ कि हामी नेपालको एउटा ज्यादै नै महत्त्वपूर्ण राजनीतिक पार्टीमा आबद्ध छौँ, नेपाली काङ्ग्रेसमा आबद्ध छौँ। पार्टीका आदरणीय सभापति शेरबहादुर देउपा 13औं महाधिवेशनबाट पार्टीको सभापति बन्नुभयो र 13औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्म नेपाली काङ्ग्रेस एक ढिक्का भएरै अगाडि बढेको छ र 14औं महाधिवेशनमा पनि उहाँ फेरि सभापति निर्वाचित हुनुभएको छ र उहाँको यो दोस्रो कार्यकालमा नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा ठुलो पार्टी बन्नेछ र नेपाली काङ्ग्रेसको अग्रसरतामा देशले विकासमा फड्को मार्नेछ। ऐतिहासिक र महत्त्वपूर्ण चाहिँ यो कार्य सम्पन्न भएको छ, किनकि नेपालको विकासका लागि अन्तर्राष्ट्रिय दातृ निकायहरूले विभिन्न सहयोग गर्दै आउनुभएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनले, अमेरिकन सरकारले पनि नेपालको गरिबी निवारणका लागि, नेपालमा रोजगारीका लागि, रोजगारी अभिवृद्धिका लागि यो परियोजना हामीलाई स्वीकृत गरेको हो। नेपाल सरकारकै माग अनुसार विद्युत क्षेत्रमा लगानी गरिदिनुहोस्, सडकको भौतिक निर्माणका लागि लगानी गरिदिनुहोस् भनेर हाम्रो प्रस्तावमै यो प्रस्ताव नेपालमा आएको हो। तर पूर्ववर्ती सरकारले 3.5 वर्षसम्म यसका बारेमा अनिर्णयको अवस्थामा रहेर र कहिले म पास गर्छु कहिले म पास गर्दिनँ भन्ने खालका दोधारमा रहेर नेपालको महत्त्वपूर्ण समयलाई धन्नै धन्नै 4 वर्ष चाहिँ व्यर्थ गुमाएको छ, जसले गर्दाखेरि नेपालको भौतिक विकासमा धेरै ठुलो क्षति भएको छ। यो क्षतिको जवाफ पनि मतदाताहरूले माग्नुपर्छ। यो क्षतिको प्रति तत्कालीन नेतृत्वमा रहेका सरकारले पनि जवाफ दिनुपर्दछ र तरुणहरूले पनि, तपाईँहरूले पनि जवाफ माग्नुपर्दछ। र अहिले वर्तमान सरकारले सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा यो प्रस्ताव पास गरेको छ र यो नेपालको लागि ज्यादै नै ठुलो उपलब्धि हो। यसका बारेमा केही भ्रमहरू पनि सिर्जना गर्ने कोसिस गरिएको छ। नेपालमा विदेशी सेना आउँछ, विदेशी हस्तक्षेप बढ्छ, यो ऋण हुँदै होइन, यो अनुदान हो, नेपालका लागि सहयोग हो। त्यो सहयोग पनि युएनओको मार्फतबाट संयुक्त राष्ट्रसङ्घमा उठेको बहसलाई सम्बोधन गर्ने क्रममा यो प्रदान गरिएको हो। त्यस कारणले यो सहयोगले नेपालमा बिजुलीको हाइटेन्सन बन्नेछ, ट्रान्समिसन टावरहरू बन्नेछ, जुन टावरबाट, जुन बिजुलीको लाइनबाट बिजुली आउँछ, कुनै पनि लाइनबाट, बिजुली लाइनबाट दुनियाँमा कहीँ पनि सेना आएको छैन, बन्दुक र बारुद आएको छैन। त्यस कारणले बन्दुक र बारुद आउँछ भनेर भन्ने साथीहरूले बुझ्नुहोस्, उहाँहरूले समय बुझ्नुहोस्, बिजुलीको तारबाट बिजुली नै आउँछ, त्यहाँबाट बन्दुक र बारुद आउँदैन, कुनै पनि सेना आउँदैन। त्यस कारणले कुनै पनि सेना कुनै पनि बहानामा नेपाल आयो भने सबभन्दा पहिला हामीले लड्नेछौँ, नेपाली काङ्ग्रेसले त्यो हस्तक्षेपको विरुद्धमा उभिनेछ। म विश्वास दिलाउन चाहन्छु, तरुणहरूले त्यसको सामना गर्नेछन्। हाम्रो सभापतिले पनि भन्नुभएको छ, म कुनै पनि विदेश सेनाको विरुद्धमा सदैव नेपाली धरतीमा उभिरहनेछु भनेर भन्नुभएको छ। उहाँको साथमा हामी हुनेछौँ। त्यस कारणले यस्ता खालका गलत फहमीहरू सिर्जना गर्ने कुरालाई पनि हामीले तोड्नुपर्दछ र यो परियोजनाले नेपालको भौतिक विकासका लागि, खास गरेर जलविद्युतको विकासका लागि धेरै ठुलो आयाम स्थापित गर्नेछ। अहिले नेपाललाई समस्या छ, नेपालको आयात बढ्दै गएको छ, निर्यात चाहिँ नि सन्तुलन हुन सकेका छैन, व्यापार घाटामा छ, विदेशको डलरको सञ्चित चाहिँ नि हामीले जोगाउन बडो चुनौतीपूर्ण छ र विदेशमा रहेका हाम्रा युवाहरूले कमाएको रेमिटेन्स पनि नेपालको अर्थतन्त्रलाई धान्नका लागि बडो मुस्किलले चाहिँ नि चुनौतीपूर्ण अवस्थामा रहेको छ। त्यस कारणले हामीले पेट्रोलियम पदार्थको आयातलाई घटाउने र नेपालमा जलविद्युतको ऊर्जा शक्तिलाई हामीले दैनिक जीवनमा प्रयोग गर्ने, त्यो नै हाम्रो सबैभन्दा ठुलो चाहिने सार्थकता हो। त्यस कारणले हामीले बिजुलीको उत्पादन बढाउने र उत्पादित भएको बिजुलीलाई उत्पादन केन्द्रबाट गाउँ बेसीमा पुर्याउने, बस्ती र सहरहरूमा पुर्याउने, कल कारखानामा पुर्याउने त्यो अभियानमा चाहिँ लाग्न जरुरी छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसका लागि यो एमसिजी परियोजना एउटा कोसे ढुङ्गा हुनेछ र यसले धेरै ठुलो निर्माणमा नेपाललाई मद्दत पुर्याउनेछ र फड्को मार्नेछ भन्ने पनि म आफ्नो धारणा राख्न चाहन्छु। र अहिले नेपालमा कोरोनाका कारणले नेपालको अर्थतन्त्र केही शिथिल भएको छ र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाकै नेतृत्वमा बनेका सरकारले नेपालमा भ्याक्सिनलाई एउटा तीव्र गतिमा युद्धस्तरमा चाहिँ आयात गरेर त्यसलाई जनसमक्ष पुर्याएर अहिले कोरोनाको महामारीलाई धेरै हदसम्म चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छौँ। तथापि अहिले पनि कोरोनाको सङ्क्रमण पूर्ण रूपमा निर्मूल भइसकेका छैन। तथापि अहिले धेरै हदसम्म यो कोरोनाको चाहिँ व्यवस्थापन र नियन्त्रण भएको छ। यसमा प्रधानमन्त्रीजीको जुन खालको इनिसिएसन सक्रियता नेतृत्व छ त्यसले सफलता प्राप्त गरेको छ। र अब नेपालको अर्थतन्त्रलाई कसरी हामीले सबल बनाउने, चलायमान गराउने, त्यसको लागि पर्यटन क्षेत्रलाई पनि अझै गतिशील गराउने क्रममा पर्यटनलाई अझै बढ्ता हामीले महत्त्व दिने सरकारको धारणा रहेको छ। यसमा गृह मन्त्रालयले विभिन्न गृह कार्यहरू पनि गरेको छ पर्यटन मन्त्रालयसँग बसेर। त्यस कारणले गर्दाखेरि आउने दिनमा नेपालमा पर्यटन क्षेत्रमा पनि लाखौँको रोजगारी बढाउन सकियोस्, विदेशका अतिथिहरूलाई चाहिँ हामीले नेपालमा सुरक्षित आतिथ्यता प्रदान गर्न सकियोस्, त्यसमा पनि गम्भीरतापूर्वक सरकार लागिरहेको छ। र शिक्षा र स्वास्थ्यमा पनि सरकारले आम नेपाली नागरिकहरूलाई सहजताका साथ शिक्षा र स्वास्थ्यको प्रबन्ध गर्ने, नेपालभित्रै युवा र तरुणहरूलाई रोजगारी र स्वरोजगारीको स्थितिको सिर्जना गर्ने त्यतापट्टि सरकार गम्भीरतापूर्वक लागेको छ। यही कुरा म भन्दै समस्त तरुण साथीहरूलाई तपाईँहरूको ऊर्जाले, तपाईँहरूको शक्तिले, तपाईँहरूको तागतले, तपाईँहरूको क्रिएसनले, तपाईँहरूको सृजनशीलताले नेपाली काङ्ग्रेसलाई बलियो बनाउनेछ, नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउन सक्नेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। र टुङ्ग्याउनुभन्दा अगाडि आजै फेरि पार्टीकै कामको सिलसिलामा भरतपुर चितवन जानुपर्ने भएको हुँदाखेरि मेरो 2:35 अहिले जहाजको काठमाडौँ भरतपुरको उडान भएको कारणले अब धेरै समयसम्म बस्न सकिनँ। म हाम्रो आदरणीय नेता डाक्टर आजु राणा लगायत मेरा मित्र शङ्कर भण्डारी, सुरेन्द्र पाण्डे लगायत सबैसँग म क्षमा पनि चाहन्छु र तरुण दलका अध्यक्षसँग पनि क्षमा चाहन्छु। यो लामो सुरुदेखि अन्तिमसम्म बस्ने नै मेरो योजना थियो, तर आज भैरवा जाने मेरो कार्यक्रम भए तापनि म 4 बजे 4:30 बजे मात्रै यहाँबाट जाने मेरो प्रोग्राम थियो। तथापि पार्टी सभापतिको निर्देशन भएको कारणले तिमी चितवन जाऊ र पार्टीका साथीहरूसँग त्यहाँ संवाद गर, छलफल गर, गठबन्धनलाई त्यहाँ अगाडि बढाउने काम गर्नु भन्ने उहाँको निर्देशन भएको कारणले त्यसैका लागि नै, पार्टीको बृहत्तर हितका लागि नै र गठबन्धनको साथीहरूलाई हामीले समेट्न सकियोस् र पार्टीका साथीहरूलाई पनि समेट्न सकियोस् भनेर चितवन जान थाले हो। चितवन जाने क्रममा म यो तरुण दलको मञ्चबाट समस्त चितवनका कङ्ग्रेसका साथीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। चितवन कङ्ग्रेसले सदैव ऐतिहासिक निर्णय र भूमिका निर्वाह गर्नेछ। चितवनमा हजारौँ साथीहरूले आन्दोलनमा आफूलाई योगदानमा उभ्याउनु भएको छ र विगतका दिनहरूमा देशमा प्रजातन्त्र बहालीका लागि, लोकतन्त्र बहालीका लागि भएको आन्दोलनमा चितवन जिल्लाका नेपाली काङ्ग्रेसले अपूर्व योगदान पुर्याएको छ। त्यो नेपालकै लागि नै एउटा सराहनीय छ र त्यहाँ सदैव प्रजातान्त्रिक आन्दोलनमा शहादतमा होमिएका शहीदहरूलाई पनि स्मरण गर्न चाहन्छु। र चितवन जिल्लाले अवश्य पनि त्यहाँका साथीहरूले गर्ने निर्णयले, उहाँहरूले पुर्याउने योगदानले नेपाली काङ्ग्रेसको शक्तिलाई थप्नेछ, ऊर्जालाई थप्नेछ, नेपाली काङ्ग्रेसको संस्थागत निर्णयलाई सम्मान गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै चितवन जिल्लाका साथीहरूलाई यो महत्त्वपूर्ण मञ्चबाट म हार्दिक सम्मान गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
भूमिका बनाएर बस्नुभएका नेतागणहरू र आज तरुण दलले एउटा यो हाम्रो लोकल स्थानीय चुनावको अगाडि आयोजना गरेको कार्यक्रममा सहभागी हुन आउनुभएका तरुण दल लगायतका विभिन्न तह तबकामा बसेर काम गरिरहनुभएका नेपाली कङ्ग्रेसका मित्रहरू, आज एकदमै महत्त्वपूर्ण समयमा हामी छौँ र अब राजनीतिले कतातिर कोल्टे फेर्ने हो भन्ने कुरालाई सबै नेपाली जनताहरूले एकदमै सास रोकेर हेरिरहेको समय जस्तो मलाई लाग्छ। किन अब हामीले नयाँ निर्वाचन अगाडि बढाइरहेका छौँ, स्थानीय रूपको निर्वाचन हो यो पनि एकदमै हाम्रो निजी जिन्दगीसँग, हामीले खाने पानी, हामीले पाउने सुविधा, हाम्रो बाटोघाटोसँग जोडिएको छ भने हाम्रो अगाडि आउने दिनहरू हामीलाई कसले, कसको कुन पार्टीको काँधमा चाहिँ हामीले जिम्मेवारी हाल्छौँ भनेर हेर्ने समय पनि अहिले हो। र इङ्ग्लिसमा भनिन्छ डन सोज the day, र यो लोकल इलेक्सनमा हाम्रो कस्तो किसिमको पर्फर्मेन्स हुन्छ, यसले हामीले नेसनल इलेक्सनमा पनि केही केही कुराको अनुमान गर्न सक्छौँ होला। तसर्थ हामी एकदमै महत्त्वपूर्ण समयमा छौँ र अघि पूर्ववक्ता साथीहरू खास गरेर खाँडजीले धेरै कुराको व्याख्या गरेर जानुभएको छ, किन चाहिँ नेपाली कङ्ग्रेस यो देशमा एक नम्बर पार्टी भएर आउनुपर्छ भनेर, किन चाहिँ हामी लोकल लेभलमा पनि एक नम्बरको पार्टी भएर आउनुपर्छ भनेर। र जुन चाहिँ आज गीतहरू प्रस्तुत भयो, जुन चाहिँ भिडियो हामीले देख्यौँ, त्यसमा परिकल्पना गरेका कुराहरू, यहाँ नेताजीहरूले बोल्नुभएका कुराहरू, यो सबैको लागि चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व तल वडा लेभलदेखि राष्ट्र लेभलसम्म नभए पनि यो कुनै पनि सपनाहरू साकार हुँदैन। र यसको जिम्मेवारी तपाईँ हामी एक एकजनामा निहित छ। हामी यसो हेर्दा एउटा मास जस्तो छौँ, यसो हेर्दाखेरि हामी पार्टीको एउटा क्रियाशील कार्ड लिनलाई कति तत्पर भएर अहिले 3 लाखले लिएका छौँ, तर त्यो कार्डको मतलब त्यो हामी नेपाली कङ्ग्रेस भएको, म ब्लड कङ्ग्रेस भन्नेहरूको मतलब अब आउने चुनावमा हाम्रो त्यो ब्लड चाहिँ कति रातो छ भन्ने देखाउने टाइम अब हो। र हामीले चाहिँ अरू बेलामा किन यो पार्टी सिस्टम, यो राजनीति भनेको कस्तो रहेछ भने म एउटा ह्युमन बिहेभियरको स्टुडेन्ट हो र मानवहरूको हाम्रो व्यवहार कस्तो हुँदो रहेछ भने गाह्रो बेलामा साह्रो हुने के, अप्ठ्यारोमा फलेको फर्सी भन्ने हुन्छ नि। हामी धेरैजना पोलिटिक्स गर्नेहरू अप्ठ्यारोमा फलेको फर्सी पनि हुन्छौँ। र यो अहिले यो इलेक्सन टाइम भनेको अप्ठ्यारोमा फरेको फर्सीहरूलाई मनाउने टाइम हो रहेछ। किन कङ्ग्रेस पार्टीले कुनै पनि इलेक्सन अरूले हराएर हामीले हारेका छैनौँ, हाम्रो आफ्नै कारणले हामी इलेक्सनहरू हार्छौँ। त्यस हुनाले अहिले म सबैजनालाई के अनुरोध गर्छु भने एकचोटि हामीले सेल्फ रिफ्लेक्सन गरौँ। कतिजना साथीहरूले दावा गर्नुभएको थियो, गर्नु स्वाभाविक पनि हो। कुनै ठाउँमा म नेतृत्वमा जान्छु भन्नु हामी सबैको एउटा धर्म पनि हो, हाम्रो परिकल्पना पनि हो। त्यसै हुनाले हामी राजनीतिमा आएका छौँ, हामी नेतृत्व गर्छौँ भनेर। तर पार्टीको टिकट नभइकन नेतृत्व गर्ने ठाउँमा हामी पुग्दैनौँ र नपुग्दाखेरि स्वाभाविक रूपमा हामी असन्तुष्ट हुने स्वाभाविक हो। हामी मानव हो, हाम्रो फिलिङ्सहरू नर्मल हो। तर पार्टीले कसैलाई टिकट दिएपछि पार्टीले गठबन्धन नभइकन अगाडि बढ्नलाई गाह्रो हुन्छ। हामीले भनेको कुराहरू, हामीले लेखेको संविधान, हामीले परिकल्पना गरेको देश, यहाँको स्वतन्त्रता, यहाँको लोकतन्त्र, यहाँको समाजवाद, हाम्रो इभन राष्ट्रता नै एउटा धरापमा पर्ने जस्तो छ भने हामीले आफ्नो सानो इगो, आफ्नो सानो चित्त दुखाइलाई अहिले हो म्यानेज गर्ने। यसमा हाम्रो एउटा परिपक्वता देखाउने समय अहिले हो। र जो अरू साथीहरू हुनुहुन्छ जो चाहिँ अब बिहानदेखि रातिसम्म कङ्ग्रेस भनेर लाग्नु भएको छ, उहाँहरूले अहिले हो देखाउने आफ्नो भूमिका। एक एकजना मान्छे जसलाई पार्टीले टिकट दिएको छ, तपाईँलाई मन परोस् तपाईँलाई मन नपरोस्, कङ्ग्रेस पार्टीले पत्ताएर टिकट दिएको हो र हामी रुख नै ठानेर, चार तारा नै ठानेर उसलाई चाहिँ सपोर्ट गर्न हामी लाग्नुपर्छ। यो त मलाई मन नपर्ने मान्छे, यो यस्तो भन्ने हामी राजनीति गर्ने मान्छेलाई त्यस्तो एउटा भनौँ न लग्जरी नै छैन। एकदम मनपर्ने मान्छेसँग त हामी दोस्ती गरौँ, एकदम मनपर्ने मान्छेलाई अब केटी रहेछ भने केटा, केटा रहेछ भने केटी, र अहिले त अब सेम सेक्स पनि हुनसक्छ, म्यारेज पनि गर्न सकिन्छ। तर पोलिटिक्समा आउने मान्छेको चाहिँ विचार मिल्नु पर्यो, हाम्रो कज मिल्नु पर्यो, अनि हामी एकजुट भएर अगाडि बढ्छौँ। अहिले हाम्रो पार्टीको नेतृत्व वर्गले त्यो हामीलाई राम्रो एउटा सबक सिकाउनु भएको छ। हामी द्वन्द्वको दुई भिन्न भिन्न साइडमा बसेका पार्टीहरू पनि अहिले एकजुट भएर देशलाई अगाडि बढाउन, लोकतन्त्रलाई अगाडि बढाउन, संविधानलाई कार्यान्वयन गर्न एकजुट भएर हामी लागिरहेका छौँ। कति कुरा मिल्दैन, कति कुरा मन पर्दैन, कतिजनाको हिजो अस्ति पानी बाह्र थियो होला, तर अहिले हामी एकजुट भएर आएका छौँ। र त्यस्तै गरेर अहिलेको लोकल इलेक्सनमा पनि हामीले गठबन्धनको उम्मेदवारलाई पनि आफ्नै उम्मेदवार ठान्नु पर्यो र गठबन्धनका अरू साथीहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरू हस्या हतौडामा भोट गर्ने आदि हुनुहुन्छ भने जहाँ नेपाली कङ्ग्रेसले उम्मेदवार दिएको छ, यो कुनै सोचेर सम्झेर पार्टीको नेताहरूले तय गरेको एउटा एउटा मानचित्र हो, त्यसमा तपाईहरुलाई पनि भोट हाल्न म अनुरोध गर्न चाहन्छु। हिजोसम्म अब कति कति ठाउँमा त लडाइँ पनि खेलेका साथीहरूसँगै उठ्न परेको छ। राजनीति यस्तै कुरा हो, यो गाह्रो कुरा हो। जहिले पनि सहज हुने भए हामी महाभारत र रामायणको कतै पढ्ने थिएनौँ होला। सत्ययुग र द्वापर युगमा त त्यत्रो घोर लडाइँ भयो थियो राजनीतिमा, अहिले नहुने त कुरै होइन, अहिले त हामी कलियुगमा छौँ। तर राजनीतिको नेचरै यही हो भनेर हामीले बुझ्न पर्यो र राजनीतिको नेचरलाई बुझेर यसलाई कसरी म्यानेज गरेर अगाडि जाने, हाम्रो पार्टीलाई ग्रासरुट लेभलदेखि कसरी जिताउने भन्ने गेममा तपाईँहरू लाग्नुहोस्। र अर्डिनरी कार्यकर्ता भन्दा पनि तपाईँहरू तरुण दलमा हुनुभएका साथीहरू धेरै बुझिसक्नु भएको छ, धेरै तालिम प्राप्त हुनुहुन्छ, धेरै तपाईँहरूको एक्सपोजर छ, के भन्ने, कसरी कन्भिन्स गर्ने, कसरी रणनीति बनाउने तपाईँहरूको धेरै राम्रो तालिमहरू पनि छ। त्यसैले यसलाई तपाईँहरूले युज गर्नुभयो भने मलाई लाग्छ हामी सम्पूर्ण ठाउँमा हामी चुनाव जित्छौँ। काठमाडौँमा अघि सृजनाजी आउनुभयो, ललितपुरमा हाम्रो चिरी बाबुजी हुनुहुन्छ, त्यस्तै गरेर धेरै ठाउँको साथीहरू, अब सबैको नाम त म अहिले लिन सक्दिनँ, तर जहाँ जहाँ नेपाली कङ्ग्रेसको साथीहरूले टिकट पाएको छ त्यहाँ त हामी मरेरै लाग्छौँ। तर गठबन्धनका अरू साथीहरूले पनि टिकट पाएको ठाउँमा, जस्तो मलाई थाहा छ कि चितवनमा रेणुलाई किन टिकट दिएको भनेर असन्तुष्ट पक्ष पनि छ, तर रेणुजीलाई टिकट नदिँदाखेरि हामीले अरू सिट जित्न सक्छौँ कि सक्दैनौँ त? किन यो एकदमै प्र्याक्टिकल भूमिमा उभिएर हेर्नुपर्छ। म संविधान सभामा पनि धेरै भन्थेँ, हुन त म महिला हो, म पुरुष साथीहरूलाई भन्थेँ पुरुषहरू धेरै इमोसनल हुन्छन् महिलाभन्दा, हामी अझ प्र्याक्टिकल हुन्छौँ महिलाहरू। सो इमोसनमा नगएर प्र्याक्टिकलिटीमा जाउँ, देश चलाउने कुराहरूमा जाउँ र अहिलेको इलेक्सनमा चाहिँ एकजुट भएर हामी लागौँ। हामी जित्छौँ, हामी जित्छौँ, हामी जित्छौँ, किन जनताले हामीलाई नै पत्याएको छ, जनताले हामीलाई नै पत्याएको छ। र अहिले पनि हामीसँग विचार नमिल्ने पार्टीहरूले पनि हाम्रो नेतृत्वलाई स्वीकार गरेको छ। किन देश त सबैको प्यारो रहेछ नि, देश डुब्न लाग्दाखेरि चाहियो त को? नेपाली कङ्ग्रेस। र नेपाली कङ्ग्रेसको नेतृत्वगण यहाँ विचार नमिल्ने धेरै छ, तपाईँले सुन्नु पहिला धेरै सुन्नुहुन्थ्यो, पार्टीमा धेरै खेमा छन् रे, गुट छ रे, यो छ रे, तर विचार सबै एउटै छ हाम्रो पार्टीको साथीहरूको, उच्च स्तरको नेताहरूको। र उहाँहरूले लोकतन्त्र, राष्ट्रियता र समाजवाद यो तिनवटा प्रिन्सिपलभन्दा बाहिर कहिले पनि कुनै पनि डिसिसनहरू लिनुभएको छैन। र यो कुरालाई निरन्तरता दिने हामी सबैको दायित्व पनि हो, जिम्मेवारी पनि हो। र यसको लागि चाहिँ म यहाँहरूलाई एकदमै सचेत, जागरुक भएर चुनावमा लाग्दिनु हुन अनुरोध गर्न चाहन्छु। र तरुण दललाई आज यस्तो इम्पोर्टेन्ट प्रोग्राममा मलाई पनि वक्ताको रूपमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
Subscribe and press the bell icon to never miss any update.